के यही हो प्रजातन्त्र? तपाईको लोकतन्त्रमा, तपाईको गणतन्त्रमा के जिउँदै मान्छेलाई इट्टा भल्लामा राखेर पोल्ने अधिकार छ? जनतालाई शोषण गरेर अकुत सम्पत्ति कमाएका छन् र आफ्ना परिवारका सदस्यहरू कोही 5 लाख पर्ने रोलेक्स घडी लगाउँछन्, कोही 10 लाख पर्ने ब्याग बोकेर हिँड्ने अवस्थामा पुगेका छन्। जसका छोरा छोरी नाति नातिनाहरूको 5 स्टार होटलमा करोडौं रुपियाँ खर्च गरेर बिहा व्रतबन्ध र भोज गर्ने चलन छ। नेपाली जनता भने भोक भोकै बसिराखेका छन्।
पार्टी, केही अभियान र केही संस्थाहरू मिलेर हामीले यो आन्दोलन प्रारम्भ गर्यौँ होला, आह्वान गर्यौँ होला, तर यो आन्दोलन नेपालको लागि नेपाली जनताले गरेको पहिलो आन्दोलन हो। आफ्नो जीवनकालमै यो देश बनेको देख्न चाहने, आफ्नो देश बनेको हेरेर मर्न चाहने सम्पूर्ण नेपालीको साझा आन्दोलन हो। त्यसकारण म सम्पूर्ण देशवासीहरूलाई यसमा साथ दिन, सहयोग गर्न र सहभागी हुन म हार्दिक अपिल गर्न चाहन्छु। अरू धेरै कुरा फेरि भोलि राख्छु, पर्सि राख्छु। आजलाई तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ।
राज संस्थालाई हटाउने बेलामा साथीहरू, त्यो संविधान सभाको पहिलो बैठकमा एक मिनेट पनि छलफल गर्न दिइएन। संविधान सभाको सदस्य नै नभएको कृष्ण प्रसाद सिटौलाले राखेको प्रस्तावलाई हतार हतारमा एक मिनेट पनि छलफल नगरिकन राज संस्थालाई पाखा लगाउने प्रयास गरियो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज पनि जेठ 15 गते हो। त्यो षड्यन्त्रपूर्वक पाखा लगाइएको राज संस्थालाई पुनर्स्थापना गर्ने आन्दोलनको शुभारम्भ आज जेठ 15 गतेबाट हामी गर्दैछौँ। हिन्दू राष्ट्रको पहिचान मेटाएर राज संस्थालाई पाखा लगाएर तथाकथित जातीय आधारमा संघीयताको बीजारोपण गरेर राजनैतिक अभ्यास भएको 18 वर्षभन्दा बढी भयो। नेपाली जनताले के पाए? गरिबी, बेरोजगारी, भ्रष्टाचार, कुशासन बाहेक नेपाली जनताले केही पनि पाएका छैनन्। यी फटाहरू, यी लोभी पापी राजनैतिक दलका नेताहरूले को अकर्मण्यता र गलत नीतिको कारणले गर्दा देशमा सामान्य रोजगारी पनि नपाएर लाखौं नेपाली युवाहरू सामान्य जागिरको निमित्त मलेसियाको जंगल र अरबको मरुभूमिमा रगत र पसिना बगाउन बाध्य भएका छन्। यही हो परिवर्तन। आदरणीय साथीहरू, संघीय धर्मनिरपेक्ष गणतन्त्रको बहानामा, लोकतन्त्रको आवरणमा केही सीमित राजनैतिक दलका सीमित नेताहरूले सिन्डिकेट खडा गरेर देशमा ब्रह्मलुट मचाइराखेका छन्। यही हो लोकतन्त्र। आफूलाई प्रमुख भन्ने दुई तीनवटा पार्टीहरूले भागबण्डा गरेर राज्य सत्तामा कब्जा गरिराखेका छन् र निरन्तर ब्रह्मलुट गरिराखेका छन्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो 18 वर्षको अवधिमा नेपाली जनताले कति दुःख र कष्ट बेहोर्नु पर्यो त्यसको चर्चा गरेर सम्भव छैन।
अहिले प्रत्येक नेपाली घर परिवार, प्रत्येक नेपाली घर परिवार कोही मिटर ब्याजीबाट पीडित छन्, कोही सहकारीबाट पीडित छन्, कोही लघु वित्तबाट पीडित छन् र सम्पूर्ण नेपाली जनता कुनै न कुनै प्रकारको आर्थिक सङ्कटको मारमा परेका छन्। तर केही सीमित राजनैतिक दलका सीमित नेताहरूले भ्रष्टाचार गरेर कमाएको अकुत सम्पत्ति विदेशमा लगेर लुकाएर राखेका छन्। हिजो बन्दुक उठाउनको निमित्त आह्वान गर्ने नेताहरू रातारात करोडपति मात्र होइन अरबपति भएका छन्। तर जसले बन्दुक बोकेर जंगलमा जानु परेको थियो ती लडाकुहरू सामान्य जीवन निर्वाह गर्न नसकेर आज अरब मलेसियाको जंगलमा रगत पसिना बनाउन बाध्य भएका छन्। केही सीमित दलका सीमित नेताहरू, मैले सायद नाम लिइराख्नु पर्दैन, तपाईहरू सबैलाई थाहा छ। तीनवटा म तपाईहरूलाई भन्छु, पालो पालो तीनवटा नेताको नाम लिनुहोस् त जसले भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएछन्। म भन्छु पक्रोस्, 1, 2, 3। सारा नेपाली जनताले देखेका छन्। यी केही सीमित नेताहरूले, धेरै टाढाको कुरा नगरौँ, यो 2-4 दिनको मात्रै म तपाईँहरूलाई उदाहरण दिन चाहन्छु। रौतहट जिल्लामा इटा भट्टामा जिउँदै मान्छेलाई जलाएर मार्नेलाई शक्तिको आडमा रिहा गरेर उन्मुक्ति दिने काम भएको छ। म प्रश्न गर्न चाहन्छु, अर्कोतर्फ साथीहरू, नेपाली नागरिकलाई भुटानी नागरिक बनाएर,
भुटानी बेचबिखन अहिलेको
भुटानी शरणार्थी बनाएर मानव तस्करी गर्ने
दलालहरू
त्यो काण्ड चलाउन नपाउँदै, त्यो काण्डको छानबिन भएर सजाय हुन नपाउँदै केही दिन अगाडि मात्रै गरिब निमुखा जनता जो सामान्य जागिरको निमित्त विदेश जानको निमित्त भिजिट भिसा लिएका थिए, तिनीहरूसँग लाखौं रुपियाँ उठाएर, पचासौं लाख रुपियाँ उठाएर भ्रष्टाचार गर्ने, मानव तस्करी गर्ने काम गरे। यही हो तपाईँको लोकतन्त्र, यही हो तपाईँको लोकतन्त्र। मानव तस्करी गरेर भ्रष्टाचार गर्ने, त्यो पनि कसले? गृह मन्त्रालय। गृह मन्त्रालय जसले जनतालाई न्याय दिनुपर्छ, जसले भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ, जसले शान्ति सुरक्षाको व्यवस्था गर्नुपर्छ, त्यही गृह मन्त्रालय मानव तस्करीको काम गर्दछ भने अब नेपाली जनताले को माथि भरोसा गर्ने? त्यही कारणले गर्दा।